तपाईँ सबैजनालाई जय मसीह भन्दै यो गिफ्ट्स कलिङ एन्ड मिनिस्ट्री यो एपिसोड 2 मा म तपाईँलाई स्वागत गर्न चाहन्छु। दान वरदानहरू, बुलाहट अनि सेवकाई, यो विषयमा हामीले एपिसोड 1 मा हेरिरहेका थियौँ अनि यो एपिसोड 2 मा म यसलाई अलिकति अगाडि बढाउन चाहन्छु। पहिलो एपिसोडलाई तपाईँले धेरैजनाले हेरिदिनु भयो, कमेन्ट्सहरू गर्नुभयो, धेरै तपाईँले सुझाव दिनुभयो, प्रश्नहरू गर्नुभयो। एट the same time धेरै तपाईँहरूले सकारात्मक भनौँ तपाईँले एप्रिसिएट गर्नुभयो। म तपाईँलाई हात जोडिकन धन्यवाद भन्न चाहन्छु। एपिसोड 1 मा जति मैले तपाईँहरूसँग बाँडेँ, म त्यसलाई फेरि तपाईँले दोहोऱ्याउनुहोस् भनेर म तपाईँलाई बिन्ती गर्छु अनि यो दोस्रो एपिसोडलाई फेरि जरुर सुन्नुहोस्। अस्ति हामीले अन्त गर्दा मैले भुल गरिनँ भने हामीले हेरिरहेको थियौँ कि परमेश्वरले सबै मानव जातिलाई नेचुरल गिफ्ट्स, जसलाई हामी ट्यालेन्ट्स भन्छौँ, सिप भन्छौँ, त्यो सबैलाई दिनुभएको छ। अनि त्यहाँबाट पनि हामी प्रभुमा आउँदा त्यही ट्यालेन्ट्स चलाएर पनि हामीले परमेश्वरको महिमा गर्न सक्छौँ। तर त्यो बाहेक त्यही ट्यालेन्ट्सलाई चलाएर हामीले आफ्नो भनौँ घरको लागि, परिवारको लागि आफ्नो हामीले कमाई गर्न सक्छौँ, घरको ख्याल गर्न सक्छौँ। त्यसको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। अनि यो पनि हो फेरि, जुन चाहिँ ट्यालेन्ट तपाईँकोमा छ त्यही अनुसार तपाईँले पछि काम गर्छ भन्ने पनि होइन, तर त्यही कुरोलाई चलाएर हामी काम दाम गर्न पनि सक्छौँ। अनि सबैकोमा एउटा भन्दा चाहिँ बेसी नै ट्यालेन्ट्स परमेश्वरले दिनुभएको छ। धेरै आफ्नो ट्यालेन्ट्स थाहा छ, कतिजनालाई थाहा पनि छैन। कतिजना एउटा या दुईटा ट्यालेन्ट्समा चाहिँ निपुण भएर गएका हुन्छन्, तर अरू ट्यालेन्ट्सहरूलाई नचलाएर भनौँ अहिले त्यो खिया परेको अवस्थामा पनि हुन सक्दछ। तर जब हामीले प्रभु यीशुलाई पायौँ, आफ्नो मुक्तिदाता नै परमेश्वर भनेर ग्रहण गर्यौँ अनि हामी पवित्र आत्माको मन्दिर बन्यौँ, तब चाहिँ पवित्र आत्मा हामीमा आए पश्चात चाहिँ हामीले अर्को कुरा पायौँ, त्यो चाहिँ हो स्पिरिचुअल गिफ्ट्स। यो चाहिँ आत्मिक दान वरदानहरू। अनि यसमा लछप्रै धेरै धेरै आत्मिक दान वरदानहरू छ। अनि यो चाहिँ के को लागि भन्दा चाहिँ परमेश्वरको राज्यको वृद्धिको लागि, उहाँ अनि उहाँको जनहरूको सेवाको लागि, भनौँ परमेश्वरको चर्च मण्डलीको सुधारको लागि, मण्डलीलाई उत्साह दिनलाई, बाटो दर्शाउनलाई यो परमेश्वरको सेवाको निम्ति दिएको छ। अब यसलाई म अलिकति अगाडि बढाउँदा अस्ति मैले तपाईँहरूसँग दाउदको कुरा गरेको थिएँ। दाउदको विषयमा जब हामी हेर्दछौँ, दाउदले वीणा बजाउनमा ऊ सिपालु भएका थिए। दाउदले गीतहरू लेख्दथे, कविताहरू लेख्दथे। दाउदले अहिलेको भाषामा he was a lyricist and a composer. गीतहरूमा उसले धुनहरू पनि हाल्दथे। ती समयको तपाईँले इतिहास पढ्नुभयो भने। अनि हाम्रो साधारण विचारमा चाहिँ हुन्थ्यो, ओ दाउदको कलिङ वर्सिप लिडर पो हो कि भनेर। हो, उसले वर्सिप निश्चय गरे, तर उसको बुलाहट चाहिँ वर्सिप लिडर हुनु थिएन रहेछ। उसको बुलाहट चाहिँ राजा हुनलाई थियो। अनि परमेश्वरले फेरि ऊ आफ्नो गिफ्टिङमा, आफ्नो वरदानमा इमान्दार, विश्वासयोग्य, लगनशील, यो तीनवटा कुरोमा उहाँ लागि परेको हुनाले यही गिफ्टिङले चाहिँ बिस्तारै उसको निम्ति कलिङमा पुग्नलाई, राजाको सम्म पुग्नलाई, साउल राजाको छेउमा पुग्नलाई भनौँ या त्यो राज दरबारमा प्यालेसलाई पुग्नलाई बाटो खोलिदिए। त्यसले गर्दा हामी भन्न सक्छौँ गिफ्टिङ चलाएर दाउद आफ्नो कलिङमा पस्न सके, तर कलिङमा हुँदा हुँदै पनि उसले आफ्नो गिफ्टिङलाई चाहिँ छोडेन। फेरि यो पनि छ दाउदको, ऊ एउटा साधारण गोठालो केटो हो, वीणा बजाउँदै थियो त्यति बेला, गाउँदै थियो होला, उसले गीतहरू अलिअलि लेख्दै थियो होला त्यति बेला, तर उसले बुलाहट त्यति नै बेला पाएको थियो। तर बुलाहट पायो भन्दैमा रातारात बुलाहटभित्र ऊ राजा भएर पसेन। कमसेकम 12 वर्ष तक सुरु हुन राजकीय गद्दीमा बस्न, त्यहाँसम्म पुग्न पनि उसलाई 12 वर्षभन्दा बेसी लाग्यो। अनि त्यहाँदेखि पश्चात इजरायल, सम्पूर्ण इजरायलको राजा हुनलाई अझै धेर साल लागेको छ। अनि ऊ जब राजा भयो, ऊ फेरि निपुण भयङ्कर पर्फेक्ट राजा भइहालेन। कारण कलिङमा पुगे पश्चात पनि कलिङभित्र पनि बढ्नमा आज धेरै समय लाग्दछ। यो कुराहरू हामीले गएको हप्ता हेरिरहेका थियौँ अनि अहिले मैले थप यसमा अझै अगाडि लगिरहेको छु। अब यति बेला म तपाईँहरूको अगाडि अब अलिकति मिनिस्ट्रीतिर म पस्न गइरहेको छु। कलिङ के हो, मिनिस्ट्री के हो? अस्ति हामीले कलिङको अलिकति व्याख्या त गऱ्यौँ अस्तिको हप्ता या अस्तिको एपिसोड 1 मा, सरी। अब आज त्यसमा म अझै अलिकति अलिकति अगाडि बढ्न चाहन्छु। तपाईँले याद गर्नुभयो भने मैले बाइबलको पदहरू अस्ति मैले तपाईँलाई दिएको थिएँ, रोमीको 11:29, हितोपदेश 18:16। आज पनि म अहिले एकछिनमा कतिवटा पदहरू तपाईँलाई म दिँदै जान्छु र माफ गर्नुहोस्, टाइमलाई बचाउनलाई, यो युट्युबको ब्रोडकास्टिङको टाइमलाई बचाउनलाई म पदहरू दिन्छु, म पढ्दिनँ, त्यसो तपाईँ आफै पढ्न सक्नुहुन्छ। मैले यहाँ लेखेको छु, फेरि भन्छु, एक दुईवटा मैले इङ्ग्लिसमा मेरो नेक्स्ट नोट्स लेख्ने बानी भएको कारणले गर्दा म इङ्ग्लिसमा पढ्छु अनि त्यसको फेरि नेपालीमा म उल्था पनि गर्नेछु। Calling and ministry are two interconnected yet distinct concepts. बुलाहाट अनि सेवकाई, यो दुईवटा कुरो जोडिएको छ, इन्टरकनेक्टेड। यो सँगसँगै जाने कुरा हो, यो मिलेर गाँसिएर जाने कुरा हो, तरै पनि यो सँगसँगैमा अलिकति यसमा दुईवटामा डिफ्रेन्ट कन्सेप्ट भनौँ या यसमा बुझाइमा अलिकति फरक पनि छ। दुवै कलिङले अनि बुलाहाट भनौँ या मिनिस्ट्रीले दुवैले परमेश्वरको जन तपाईँ र मलाई परमेश्वरको उद्देश्यतिर खिच्दछ। परमेश्वरको उद्देश्य के हो भनेर जान्नमा यसले हामीलाई सहायता गर्दछ, तर यसले विभिन्न काम गरिरहेको हुन सक्छ। त्यसले गर्दा यसलाई अलिक स्पष्ट पार्नलाई म अलिकति अगाडि जान चाहन्छु। साधारण प्रकारले भन्नु हो भने हामीले कलिङ कलिङ भन्छौँ। कलिङ भन्ने शब्द कल, बोलाउनु, बुलाहट भन्ने शब्द बोलाउनु भन्ने शब्दबाट आएको होइन र। कल गर्नु भनेको के हो? बोलाउनु भनेको जस्तो म तपाईँलाई यता आउनुहोस् त भनेर म कल गर्छु तपाईँलाई, म तपाईँलाई बोलाउँछु। साधारण बुझाइ अनुसार हेर्नु हो भने calling is a divine invitation from God. Calling भन्ने कुरो चाहिँ, बुलाहट भन्ने कुरो चाहिँ परमेश्वरबाट यो एउटा अचम्मको अलौकिक तपाईँलाई बुलाहट हो। तपाईँलाई आऊ भनेर उहाँले परमेश्वरले एउटा कुनै जग्गामा स्वागत गरिरहनु भएको छ। अनि जब तपाईँ उहाँको बुलाहटलाई बुझ्नुहुन्छ या सुन्नुहुन्छ अनि तपाईँ एकै कदम पनि बिस्तारै चाल्न थाल्नुहुन्छ, तपाईँले तपाईँको जीवनको उद्देश्यलाई अझै अलिकति छर्लङ्गै बुझ्न थाल्नुहुन्छ। सबै होइन, केही मात्रामा। अब बाइबललाई जब हामी हेर्दछौँ, इन the Bible मैले यहाँ के लेखेको छु भने calling can be understood in two ways. यो बुलाहट भन्ने कुरालाई, कलिङ भन्ने कुरालाई दुई थरीको या भनौँ दुई प्रकारले हामी हेर्न सक्दछौँ। एउटा चाहिँ हो जेनरल कलिङ, अर्को चाहिँ हो स्पेसिफिक कलिङ। एउटा चाहिँ हो साधारण बुलाहट, अर्को चाहिँ हो विशेष बुलाहट। साधारण बुलाहट चाहिँ ख्रिस्ट यीशुलाई विश्वास गर्ने हरेक विश्वासी, सबै विश्वासीलाई परमेश्वरबाट यो जेनरल कलिङ, यो साधारण बुलाहटमा परमेश्वरले तपाई हामी एक एक जनालाई यो बुलाहट दिनुभएको छ। नमुना स्वरूप चारटा कुरा म भन्छु। साधारण बुलाहटभित्र यो चारवटा कुरा म तपाईँलाई भन्न चाहन्छु। यो चारटा मात्र भनेको होइन, थुप्रै छ। तपाईँले यसलाई सयवटा हजारवटा पनि डाल्न सक्नुहुन्छ, यसमा हाल्न सक्नुहुन्छ। तर बुझ्नको लागि नम्बर 1, साधारण बुलाहटमा तपाईँ हामी सबैलाई जुन दिन प्रभु यीशु ख्रिस्टलाई हामीले विश्वास गर्यौं, विश्वास गर्न थाल्यौं, ग्रहण गर्यौं भने त्यो दिनदेखि यता हेऱ्यौँ भने number 1, we are all called to or we are all called into salvation. हामी सबैलाई परमेश्वरले मुक्तिमा अनि मुक्तिभित्र, मुक्तिमा उहाँले हामीलाई बुलाहट दिनुभएको छ। यो तपाईँले पाउनुहुन्छ रोमी 8:30, दोस्रो पत्रुस 3:9। We have been all called to salvation. परमेश्वर तपाईँ हामी सबैलाई यो मुक्तितर्फ भनौँ, मुक्तितिर उहाँले हामीलाई बुलाहट दिनुभएको छ।
अनि एकपल्ट जब हामीले उहाँलाई ग्रहण गरेर मुक्ति पायौँ नि, अर्को बुलाहट छ, त्यो चाहिँ हो we have been called to a life of holiness. हामी सबैलाई परमेश्वरले पवित्रताको जीवनतिर, पवित्र जीवन जिउनलाई उहाँले तपाईँ र मलाई बुलाहट दिनुभएको छ। पहिलो पत्रुस 1:15-16 अनि पहिलो थेसलोनी 4:7। यो पनि के रहेछ? साधारण बुलाहट। तर एकदमै यो साधारण बुलाहट त तपाईँले ए साधारण भनेर हेलचेक्राइ नगर्नुहोस् है। यो एकदमै इम्पोर्टेन्ट, अनिवार्य, गहिरो, गहकिलो, गतिलो आधार भनौँ, फाउन्डेसनका बुलाहटहरू हो। तेस्रो, गलाती 5:13 अनुसार, गलाती 5:13 अनुसार we have been called to serve others. मुक्ति पाएपछि, पवित्रताको बुलाहटमा आएपछि तेस्रो, परमेश्वरले हामीलाई अरूको सेवा गर्नलाई, परमेश्वरको सेवा अनि अरूको सेवा गर्नलाई परमेश्वरले तपाईँ र मलाई, हामी सबै विश्वासीलाई बुलाहट दिनुभएको रहेछ। धेरैले भन्छ नि, म कहाँ गएको, सङ्गति गएको, गरिबलाई सहायता गरेको, हस्पिटल भिजिट गएको, होम भिजिट या घर भिजिट गएको। यो कुनै एउटा व्यक्ति विशेषलाई दिएको बुलाहट होइन। यो सबै बुला आज जसको चेतना छ नि, जसको हृदय छ नि सेवा गर्ने, उनीहरू सबैले यो कुरोहरू गर्न सक्दछ। यो साधारण बुलाहट हो त यो इम्पोर्टेन्ट बुलाहट हो। 4 number, we have been all called to evangelism. प्रचार कार्यको निम्ति साक्षी बन्नलाई, सुसमाचार कसैलाई दिनलाई, गवाही बाँड्नलाई आज परमेश्वरले तपाईँ र मलाई, हामी एक एकजना विश्वासीहरूलाई, सबै विश्वासीलाई we have been called to evangelism अथवा प्रचार धावाको लागि हामी सबैलाई बुलाहट दिएको छ। यो पाउनुहुन्छ मत्ती 28:19-20। अब यसमा तपाईँले अरू धेरै कुरा हाल्न सक्छ। कसैलाई पैसा दिनुहुन्छ तपाईँ, यो सेवकाई हो, यो सर्भ गरेको अरूलाई। तपाईँलाई परमेश्वरले कसैको खाँचो पुरा गर्न बोलाउनु भएको छ। परमेश्वरले तपाईँले कसैलाई भनौँ न दयाको हृदय दिनुभएको छ। अब यो किसिमको जेनरल कलिङ, साधारण बुलाहट हेर्दा साधारण सुन्छ, तर यो चाहिँ आज इसाई जीवनमा हुनपर्ने कुराहरू हो। दुःखको कुरा चाहिँ आज हामीले यो साधारण बुलाहटलाई हामीले आज्ञा पालन गरेको जस्तो लाग्दैन। हामीले सम्झिन्छौँ, लु मुक्ति त पायौँ, कमसेकम पवित्रताको जीवनको बुलाहट हामीले यादै गर्दैनौँ। हामीले अरूको सेवा गर्ने त झन् थाहा नै गर्दैनौँ। सेवा भन्ने बित्तिकै हामी सम्झिन्छौँ पास्टर, एल्डर, डिकन, प्रचारक, प्रचारिका, कोही लिडरले मात्र गर्नुपर्छ भनेर। यो भुल धारणा हो। यो त तपाईँ र हामी एक एकजना विश्वासीले गर्नुपर्ने काम हो। यसको लागि त हामीलाई उहाँले बुलाहट दिनुभएको छ। साक्षी दिन, प्रचार गर्न, यो इभान्जलिजम सबैको लागि हो। गवाही बन्न कि प्रचारकको बुलाहट त्यो भिन्दै हो, तर प्रचार गर्ने बुलाहट बेग्लै हो, यो सबैको हो। अब यो किसिमको जेनरल कलिङहरूमा मध्ये तपाईँले कहीँ न कहीँ कहीँ हात हाल्नु भएको छ निश्चय नै। अनि त्यसलाई तपाईँले यसो याद गर्दै गर्नुहोस्। मैले तपाईँलाई चारवटा नमुना मात्र दिएँ, किन अहिले अरू समय छैन। अब दोस्रो बुलाहट छ बाइबलमा, त्यो चाहिँ हो स्पेसिफिक कलिङ, त्यो चाहिँ हो विशेष बुलाहटहरू। अनि यो विशेष बुलाहटमा चाहिँ कोही बेला परमेश्वरले व्यक्तिहरूलाई बोलाउँछन्, कोही बेला परिवार परिवारलाई पनि बोलाएका हुन्छन्। अनि तपाईँले यो चाहिँ त्यो व्यक्तिले, त्यो परिवारले भनिरहनु पर्दैन। तपाईँले यो कुरोहरू उनीहरूको जीवनमा देख्नुहुन्छ, तर उनीहरू पनि यसमा आज्ञाकारी चाहिँ हुनु पर्यो। म यहाँ लेखेको छु, this calling is unique to each person. यो बुलाहट चाहिँ एक एक व्यक्तिमा विशेष ढङ्गमा यो युनिक छ। तपाईँकै जस्तो बुलाहट मेरो नहुन सक्छ, मेरै जस्तो बुलाहट तपाईँको नहुन सक्छ। अनि यो बुलाहट चाहिँ आज परमेश्वरले तपाईँ र मलाई प्राय प्रार्थनाद्वारा प्रकट गर्नुहुन्छ। विभिन्न घटना, अवस्था, परिस्थिति, परिवेशद्वारा प्रकट गर्नुहुन्छ। अनि कोही कोही बेला अलौकिक भनौँ न भेट अथवा अगमबानीय भेटहरूद्वारा परमेश्वरले कोही बेला सपनाद्वारा, कोही बेला भित्र हृदयमा हामी भन्छौँ प्रभु मसँग बोल्नुभयो। यसरी यो अलौकिक परमेश्वरसँगको आत्मिक जम्का भेटहरूद्वारा पनि कोही बेला प्रकट हुन सक्दछ। पुरा नहोला तर कहीँ केही ठोरमा। जस्तै प्रस्थानको 3 जानुभयो भने मोसाको जम्का भेट भएको, उता त्यति बेला लगभग 80 वर्ष भइसकेको छ। उसले सम्झिरहेको थियो उसको जीवन, पहिलाको जीवनको त उसलाई अब याद पनि आएको थिएन। ऊ मिश्रमा एउटा शानदार घरानाको छोरा, सायद प्राइम मिनिस्टर हुनेवाला राजा जस्तै, उसको धेरै एजुकेसन थियो, धेरै ट्रेनिङ पाएको, हरेक कुरोमा ऊ निपुण थियो। तर 40 वर्षको मरुभूमि र रेगिस्तान र गोठालोपनमा उसले त्यो सबै बिर्सिसकेको थियो। तर परमेश्वरले उसको जीवनमा ऊ जन्मँदै जुन चाहिँ बुलाहाटको निम्ति मोसा जन्मेको थियो, त्यो बुलाहाटमा ऊ आउनै पर्ने थियो। अनि परमेश्वरले उसलाई एउटा उद्धारकको रूपमा, छुटकारादाताको रूपमा बुलाहाट दिनुभयो। जब परमेश्वरको दास मोसाले आफ्नो ससुराको भेडा बाख्रालाई चराइरहेका थिए। पहिलो सामुएलको 3:4-10 तपाईँले पढ्नुभयो भने सामुएललाई अगमवक्ताको विशेष बुलाहाट दिएको छ। प्रेरितको 9:15-16 ज्ञानी मान्छे साउल जो पौल भएका थिए, उसको एउटा प्रेरितिक बुलाहाटमा परमेश्वरले बोलाउनु भयो। यर्मिया 1:5 राष्ट्र राष्ट्र र जातिहरूको निम्ति अगमवक्ताको रूपमा परमेश्वरले यर्मियालाई बुलाहाट दिनुभयो। यो चाहिँ के हो? स्पेसिफिक कलिङ। यो चाहिँ हो विशेष बुलाहाट। यसमा म अहिले अलिकति कतिवटा नमुनाहरू पनि सायद परमेश्वरले अनुग्रह गर्नुभयो भने म तपाईँको अगाडि राख्दै जानेछु। त्यसले गर्दा याद गर्नुहोस्, धेरैपल्ट हामी मानिसहरूले अथवा भनौँ हामी विश्वासीहरूले, मलाई धेरैपल्ट सोधेको छ, मैले पनि धेरैपल्ट आफूलाई सोधेको हो, अहिले पनि धेरैले मलाई सोध्ने गर्छन्। तपाईँले पनि निश्चय यो सोध्नु भएको कसै न कसैलाई, मेरो लागि प्रार्थना गरिदिनुहोस् न, I want to know what is my calling, मेरो लागि प्रार्थना गरिदिनुहोस् न, मेरो बुलाहट के होला भनेर तपाईँले सोध्नु भएको छ निश्चय। प्रिय हो, म तपाईँलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु। धेरैपल्ट हामी साधारण बुलाहटमा इमान्दारै भएका छैनौँ। एकैचोटि हामीलाई चाहिँ स्पेसिफिक कलिङ, हामीलाई चाहिँ त्यो विशेष बुलाहटभित्र पस्ने इच्छा हुँदछ। हो, विभिन्न व्यक्तिको विभिन्न बुलाहट हुन्छ, तर धेरैपल्ट चाहिँ हामी चाहिँ अरूलाई देखेर त्यस्तै हुन चाहेर हामी पनि भन्छौँ म पनि त्यस्तै हुनु नि, अनि हामीमा एउटा जिज्ञासा हुन्छ मेरो बुलाहट के होला। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको साधारण बुलाहटमा तपाईँ दिन प्रतिदिन विश्वासयोग्य, इमान्दारी अनि लगनशील भएर लागिरहनुहोस्। तपाईँले बिस्तारै आफ्नो विशेष स्पेसिफिक कलिङमा, विशेष बुलाहटमा तपाईँ बिस्तारै पस्दै गएको तपाईँलाई पनि थाहा हुँदैन, अरूले उल्टा तपाईँको जीवनमा देख्नेछ। अब यो पनि चाहिँ फेरि यो जब विशेष बुलाहटमा तपाईँलाई बोलाइन्दछ नि, त्यहाँ धेरै स्याक्रिफाइस छ। त्यहाँनिर हुन त इसाई जीवन नै धेरै स्याक्रिफाइसको जीवन, बलिदानको जीवन हो। तर इसाई जीवन पश्चात पनि, इसाई जीवनमा हिँड्दा हिँड्दा पनि जब हामी स्पेसिफिक कलिङ, विशेष बुलाहटतर्फ पस्दै जान्छौँ नि, हरेक लेभल भन्छु म, हरेक स्तरमा नि त्यहाँनिर तपाईँले केही न केही गुमाउनु हुनेछ। संसारको रूपमा भन्यो भने, संसारको रीतिमा भन्नु हो भने धेरै कुरा तपाईँले बलिदान गर्न पर्नेछ अनि यो गाह्रो छ। त्यसले गर्दा खासमा विशेष बुलाहटमा बोलाएकाहरूलाई नै तपाईँले सोध्नुभयो भने त्यस्तो सजिलो जुन चाहिँ तपाईँ र मैले देख्छौँ नि त्यो प्रकारको जीवन छैन। उनीहरू त्यहाँसम्म पुग्नलाई पनि धेरै बलिदान गरेको छ, स्याक्रिफाइस गरेको छ अनि अझै गर्न बाँकी नै छ। यो कम्फर्टेबल जीवन होइन, यो सजिलो जीवन पनि होइन। हो, परमेश्वरले कोही बेला तपाईँलाई ऐस आराम देला, तर सधैँ त्यस्तो हुँदैन। एक दिन तपाईँ डनलपमा सुत्ला, 10 दिन तपाईँ ढुङ्गामा सुत्नु पर्ला। एक दिन तपाईँको गोजीमा लाख रुपियाँ होला, 10 वर्षसम्म तपाईँको गोजीमा 1000 पनि नहोला। आज मैले भन्न खोजेको यो डर देखाएको होइन। आज क्रुस चाहिँ हरेक लेभलमा हामीले बोक्नु पर्दो रहेछ। बाइबलमा तपाईँले हेर्नुहोस् न, बुलाहट पाएका जस्तो मोसा मैले भने, यर्मिया मैले भने, बुलाहट पाउने बित्तिकै मोसाले ए हालेलुया प्रेज the lord भनेर म आजदेखि उद्धारक हुन चाहन्छु, म इजरायललाई छुट्याउनु, उसले त्यो गरेन। उसले त उल्टा भन्नु बहनाहरू बनाउन थाल्यो, म जानु सक्दिनँ, म बोल्नु सक्दिनँ। 3-4 पल्ट उसले बहना बनायो। तर उसलाई थाहा थियो त्यो बहना होस् या नहोस्, उसलाई थाहा थियो बुलाहटमा पस्नु चाहिँ गाह्रो छ। अहिलेसम्मको जीवन त्यसै गाह्रो भइरहेको मोसालाई अब बुलाहटमा पस्न झन् कति गाह्रो होला। यर्मियालाई याद गर्नुहोस्, त्यसलाई जवान थियो बुलाहट पाउँदा, तर यर्मियालाई पनि थाहा थियो कि ऊ यो अगमवक्ताको बुलाहटमा पस्नु हो भने उसको जीवनमा परिवर्तन आउनेवाला थियो। धेरै कुरोहरू उसले गुमाउनु पर्नेवाला थियो ख्रिस्टको खातिर, भनौँ परमेश्वरको खातिर। तर अन्तमा जब उनीहरूले यस भने, God equipped them in spite of their weaknesses. उनीहरूको कमजोरीपन हुँदा हुँदा पनि जब उनीहरूले यस भने नि, परमेश्वरले नै उनीहरूलाई आफ्ना क्षमताले भनौँ सिँगार्नुभयो, आफ्नो क्षमता उनीहरूलाई दिनुभयो। अब हामी कुरा गर्छौँ मिनिस्ट्रीको। अब मिनिस्ट्री र कलिङ म सँगसँगै लगिरहेको छु। देयरफोर अहिलेसम्मको कुरा तपाईँले बुझ्नुभयो भने ministry is the practical expression of a person's calling in service to God and others. मतलब सेवाकाई चाहिँ के रहेछ? परमेश्वर र मानिसप्रतिको जुन चाहिँ तपाईँको बुलाहट छ नि, त्यो बुलाहटमा जब तपाईँ अब हाम फाल्नुभयो भनौँ न, अनि त्यो बुलाहटलाई तपाईँले अब विभिन्न प्रकारले विभिन्न सेवाको ढाँचामा परमेश्वर र उहाँको जनप्रति जब तपाईँ अब लगनशील भएर, इमान्दार भएर, विश्वासयोग्य भएर जब अब तपाईँ सेवामा उत्रनुहुन्छ, त्यो सेवा जेसुकै होस्, जस्तोसुकै होस्, त्यो सेवा बुलाहट बुझेर जब तपाईँ बुलाहटको प्रतिक्रिया, जब बुलाहट बुझेर या ब्याज लगाएर केही पनि फाइदा छैन। तर बुलाहट पाएको व्यक्तिले चाहिँ अब भित्रबाट निर्धक्क निस्वार्थ भावनामा जब उसले सेवा गर्न थाल्दछ नि, बुलाहटको प्रतिबिम्ब चाहिँ सेवामा हामी देख्दछौँ। अनि त्यो सेवालाई चाहिँ जो तपाईँले परमेश्वरलाई गर्नुहुन्छ र उहाँको जनहरूलाई, त्यसलाई हामी आजको भाषामा भनौँ भने एकछिनको लागि त्यसलाई मिनिस्ट्री भन्छौँ, त्यसलाई चाहिँ हामी सेवाकाई भन्दछौँ। अब मिनिस्ट्री भन्ने शब्द, सेवाकाई, मिनिस्ट्री भन्ने शब्द ग्रिक भाषामा डायकोनिया भन्ने शब्दबाट आएको, जसलाई चाहिँ अङ्ग्रेजीमा अर्को शब्द छ सर्भिस, सेवा दिनु, अरूको निम्ति काम गर्नु, त्यसलाई डायकोनिया भन्छ। त्यहीँबाट हामीले डिकन, डिकनेस भन्ने शब्दहरू पनि चलाउँछौँ। त्यसले गर्दा याद गर्नुहोस्, मिनिस्ट्री भन्ने शब्द, सर्भिस भन्ने शब्द ग्रिकको डायकोनिया भनेर निक्लेको रहेछ। डायकोनिया भनेको के हो? सेवा पुर्याउनु। तपाईँले आज टाइटल खोज्नु हुँदैछ कि तपाईँ सेवा पुर्याउन चाहनुहुँदैछ? प्रिय, धेरैजनाले टाइटलको पछि लागिरहेको छ, सेवा गर्ने हृदय छैन। बरुभन्दा टाइटल नपाओस्, सेवा गर्नुहोस्। परमेश्वरको राज्यमा आज तपाईँलाई इनाम छ। अब यसलाई यतिमा राख्दा अलिकति अगाडि बढ्न चाहन्छु। त्यसले गर्दा while calling is about identity and purpose, जब कलिङले चाहिँ जब तपाईँले बुझ्नुहुन्छ स्पष्ट रूपमा, हो मेरो कलिङ यो रहेछ, या तपाईँले अलिअलि पनि बुझ्न थाल्नुहुन्छ, कलिङले तपाईँलाई आइडेन्टिटी दिन्छ, चिनारी दिन्छ। कलिङले तपाईँलाई एउटा चिनारी दिन्छ। अनि कलिङले तपाईँलाई पर्पस, उद्देश्य, परमेश्वरको उद्देश्य, योजना तपाईँको जीवनमा कलिङले चाहिँ त्यो चिनारी र उद्देश्य, त्यो योजनालाई बिस्तारै स्पष्ट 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 पार्दै जान्छ। एकैतालमा वात्तै नपस्ला, तर तपाईँले एक कदम एक कदम दुई कदम गर्दै तपाईँले आफ्नो चिनारीलाई बुझ्दै जानुहुनेछ अनि तपाईँले आफ्नो उद्देश्यलाई। त त्यो चाहिँ कलिङ मात्र भयो। त्यो सेवाकाई चाहिँ के हो? It is about action and function. तर सेवाकाईमा चाहिँ अब तपाईँले पाएको जुन चाहिँ चिनारी, ओ मेरो यो होला, यो कलिङ होला भन्ने हुन्छ तपाईँलाई, या तपाईँले भन्नुहुन्छ यो मेरो उद्देश्य हो जीवनको, यो मेरो परमेश्वर राखेको लक्ष्य यो हो। त्यो कुरो भनेर त हुँदैन, कारण भनेर कहिले पनि त्यहाँ पुग्नुहुन्न, गरेर पुग्छ। जब तपाईँ गर्नुहुन्छ नि त्यति बेला चाहिँ त्यसलाई हामी मिनिस्ट्री भन्न सक्छौँ या सेवाकाई भन्न सक्छौँ। प्रिय, आज म तपाईँलाई एउटा दुईटा कुरा भन्न चाहन्छु। Many have come to ministry. आज धेरैजना छ म सेवाकाईमा छु भन्ने। प्लिज म हात जोडेर तपाईँलाई क्षमा माग्छु। तपाईँ कोही मिनिस्ट्रीमा हुनुहुन्छ भने म आफैलाई यसमा हाल्छु। यो मैले कसैलाई भनेको होइन, यो सबैलाई भनेको अनि मलाई पनि भनेको, आउन चाहनेको आउँदो जेनेरेसनकोलाई म भन्न चाहन्छु यो। अनि जो अहिले प्रेजेन्ट जेनेरेसन हुनुहुन्छ सेवाकाईमा, यो तपाईँ र मेरो लागि पनि हो। धेरैजना अहिले मिनिस्ट्रीमा छु भन्छ, मिनिस्ट्रीमा आएको छ, तर याद छ तपाईँलाई, उनीहरूलाई सोध्नुहोस् कि उनीहरूलाई आफ्नो कलिङ थाहा छैन, उनीहरूलाई आफ्नो गिफ्टिङ दान वरदानधरि पनि थाहा छैन। अनि उनीहरूले भन्छ म सेवाकाईमा छु। तर यस्ता व्यक्तिहरू हेर्दा सेवाकाई गरेको जस्तो देख्छ, तर जसलाई आफ्नो गिफ्टिङ थाहा छैन, दान वरदान ट्यालेन्टदेखि आत्मिक वरदानसम्म पनि थाहा छैन, जसलाई चाहिँ आफ्नो कलिङै बोलावटै थाहा छैन। याद गर्नुहोस्, मिनिस्ट्रीमा जब उनीहरू आउँछ नि, उनीहरूको जीवनमा तपाईँले फ्रुट देख्नुहुन्न, उनीहरूको जीवनमा तपाईँले फल फलेको देख्नुहुन्न। अन्त फल भन्नाले चाहिँ काम अनुसारको फल हुन्छ नि, होइन र? भन्नुहोस् है, जे काम गर्दैछ त्यहाँ फल फल्नु पर्यो। कसैले भन्ला म काउन्सिलर हो, सल्लाहकार हो, तर उसले त्यो टाइटल चाहिँ लिएको छ, तर उसकोमा उसले कहिले कसैले कसैलाई काउन्सिलिङ गरेको छैन, काउन्सिलिङ गर्नु जानेको छैन, टाइटल चाहिँ लिएको छ भने उसले उसको सरसल्लाहबाट कुनै किसिमको फल तपाईँले उसको जीवनमा देख्नुहुन्न। कसैले भन्ला, म एउटा जग्गामा गएको थिएँ अनि त्यहाँनिर धेरै लिडर्सहरू हुनुहुन्थ्यो, अनि मैले धेरै लिडर्सहरूलाई सोधेँ त्यति बेला, तपाईँहरूको गिफ्ट के हो भन्नुहोस् त भन्दा म छक्क परेँ। उहाँहरू कोहीले भने म त पास्टर एल्डर हो, म डिकन हो। मैले भने त्यो त तपाईँको फङ्सन हो, त्यो तपाईँले एउटा म यो काम गर्दैछु भन्नुहुँदैछ। तपाईँलाई परमेश्वरले दिएको वरदान चाहिँ के हो भन्दा कतिजनाले भन्नै सकेन। अन्त म यो कसैलाई दोस्याएको होइन, यो चाहिँ तर एउटा दुःख लाग्दो अवस्था हो। अर्को फेरि यस्तो पनि हुनसक्छ, धेरैजना मिनिस्ट्रीमा छन् अनि उनीहरूलाई एउटा टाइटल दिएको छ, तर उनीहरूको काम चाहिँ फेरि बेग्लै छ। अनि सबसे सजिलो मलाई दिनुपर्ने चाहिँ के हो भने नमुना पास्टर। तपाईँले यति बिघ्न पास्टर टाइटल भएकाहरू पाउनुहुन्छ। अनि मैले नराम्रो कुनै भनेको होइन, म पनि एउटा पास्टर भनेर मैले एउटा सेवा पाएको छु, एउटा टाइटल पाएको छु। तर धेरैजना अब हाम्रो संसारमा चाहिँ पास्टर भन्ने टाइटललाई चाहिँ धेरै सायद मान्छेले बेसी इज्जत भनौँ त्यहीँ दियो होला, सायद पास्टरलाई नै सब कुछ सम्झ्यो होला, अनि यसलाई मैले नराम्रो पनि भनेको होइन। तर मैले भनेको तात्पर्य, धेरैजना इभेन्जलिस्ट कलिङ भएकाहरू छन्, प्रचारकको कलिङ भएकाहरू, अनि आत्मा जित्दै गयो, आत्मा जित्दै गयो, परमेश्वरले उसलाई इभेन्जलिस्ट हुनुलाई बोलाएको, तर उसलाई इभेन्जलिस्ट भन्ने टाइटलमा उसलाई सेटिस्फ्याक्सन लागेन, ऊ सन्तुष्ट छैन, अनि उसलाई पास्टरकै टाइटल चाहियो। त्यसले गर्दा धेरैजना इभेन्जलिस्टहरू उनीहरू जब पास्टर हुन थाले नि, उनीहरू पास्टरको सेवाका गर्न कर लाग्यो। त्यसले गर्दा न त पास्टरीय सेवाकाई राम्रोसँगले गर्न सकिरहेको छ, न त अब प्रचारकको काम नै उसले गर्न सकिरहेको छ। बुझ्नुभयो मैले भनेको? नराम्रो होइन, तर हामी आफ्नो बुलाहट अनुसारकै टाइटल राखेको छ भने चाहिँ त्यो अझै कति असल हो सेवाकाईमा। त्यसले गर्दा हामी जब सेवाकाईमा आउँछौँ नि, जतिजना हामी सेवाकाईमा छौँ, ढिलो भएको छैन, टाइटलको पछि नदगुरौँ। जे परमेश्वरले तपाईँलाई गिफ्टिङ्सहरू दिनुभएको छ, त्यही अनुसार तपाईँले कलिङमा पस्नु भएको छ या पसिरहनु भएको छ, पस्न चाहिरहनु भएको छ भने त्यसमा लागिरहनुहोस्। परमेश्वरले तपाईँलाई त्यहीँ उचाल्न चाहनुहुन्छ। त्यसले गर्दा यो मैले तपाईँलाई अहिले अलिकति राख्न खोजिरहेको। अब बाइबलमा जब तपाईँले हेर्नुहुन्छ, सायद आज म आजको मेरो यो वचन अलिकति लामो हुन्छ अस्तिको एपिसोड 1 भन्दा। बाइबलमा थुप्रो there are different types of ministries, विभिन्न विभिन्न किसिमका सेवकाईहरू पाउनुहुन्छ बाइबलमा। मैले यहाँ सायद 6-7 वटा लेखेको छु, त्योभन्दा चाहिँ बेसी नै छ सेवकाई, बेसी नै छ। म त भन्छु त्यहाँनिर त्यही सेवकाईमा पनि सयौँवटा तपाईँले हाँगाबिगा पाउनुहुन्छ। जस्तै परमेश्वरले मानिसलाई विभिन्न प्रकारले बनाएको कारणले गर्दा अनि परमेश्वरमा कुनै रिपिटेसन भन्ने कुरा नभएको कारणले गर्दा बाइबलमा भएको कतिवटा म सेवकाईको विषयमा सायद पद मात्र दिन्छु, तपाईँले अलिअलि लेख्नुहोस्, बुझिहाल्नुहुन्छ। जस्तै बाइबलमा प्रिचिङ एन्ड टिचिङ मिनिस्ट्री छ, प्रिचिङ एन्ड टिचिङ मिनिस्ट्री। अनि जसलाई यो सेवकाईमा बोलाहट पाएको छ उसलाई त्यही अनुसार जाने कतिवटा वरदान पनि प्रभुले दिएको हुन्छ। उनीहरूको काम हो परमेश्वरको वचन बाँड्न, परमेश्वरको वचन सिकाउन अनि उनीहरूलाई आफ्ना मण्डलीकाहरूलाई या जहीँ पनि बोलाइन्छ विश्वासमा हुर्काउनलाई। यो चाहिँ हो प्रिचिङ टिचिङ मिनिस्ट्री। तपाईँले दोस्रो तिमोथी 4:2, इफिसी 4:11 पाउनुहुन्छ। अर्को छ इभान्जलिजम मिनिस्ट्री, प्रचारको सेवकाई। प्रेरित 1:8, मत्ती 28 तपाईँले यो पाउनुहुन्छ। अब यो सेवकाईमा तपाईँले फेरि भुल नगर्नुहोस्, यसमा पनि आज अघि नै मैले तपाईँलाई भने प्रचार गर्न सबैलाई परमेश्वरको आदेश छ। प्रचारकको बुलाहट फेरि अलिकति बेग्लै छ। यो सबै मिनिस्ट्रीहरू तपाईँले बाइबलमा पाउनुहुन्छ। तेस्रो, अघि मैले भनेको जस्तो अहिले संसारमा एकदमै चलिरहेको अनि सबै जग्गामा यो छ, पास्टरल मिनिस्ट्री अथवा पास्टरीय सेवाकाई। पास्टरीय सेवाकाईमा थुप्रो मध्ये इम्पोर्टेन्ट चाहिँ के छ भन्दा सेपर्डिङ the church, मण्डलीलाई गोठालोपन, अनि केयरिङ फर the church, मण्डलीलाई स्याहार सुसार गर्न। अघि मैले तपाईँलाई भनेको जस्तो पास्टर छ टाइटल, तर उसले या उहाँले यो मण्डलीलाई स्याहार सुसार गर्न सकेको छैनन् या गर्दैनन्, अनि जुन चाहिँ एउटा गोठालोले एक एकवटा भेडाको वास्ता गर्दैनन्, बुझिहाल्नुहोस् उहाँको बुलाट पास्टरिया होइन, टाइटल भए तापनि अरू कुनै कुरो हुन सक्छ। पहिलो पत्रुस 5 अनुसार मैले तपाईँलाई यो कुरा भनिरहेको छु। अर्को छ प्रोफेटिक मिनिस्ट्री, अगमबानीय सेवकाई। यो चाहिँ परमेश्वरले दिनुभएको वचनहरू परमेश्वरको अलौकिक अभिषेक मुनि बसेर आफ्नो जनहरूलाई बताउन, बुझाउन। यो तपाईँले इफिसीको 4 पाउनुहुन्छ, पहिलो कोरिन्थीको 14 पनि पाउनुहुन्छ। मैले कुनै दान वरदानको अहिले हामीले व्याख्या गरेका छैनौँ, सायद आउँदो दिनहरूमा हामी गर्छौँ, जसमा मैले तपाईँलाई विभिन्न बाइबलमा लेखिएको सेवकाईहरूलाई मैले वर्णन मात्र गरेको छ। अर्को सेवकाई छ प्रेरितको 6 पाउनुहुन्छ, रोमीको 12। यो यति साह्रो इम्पोर्टेन्ट सेवकाई हो। त्यो चाहिँ हो सर्भिङ एन्ड हेल्पिङ। यो चाहिँ अरूलाई सहायता गर्ने, अरूलाई सेवा पुर्याउने सेवकाई। यो चाहिँ आज हरेक चर्चमा प्र्याक्टिकल कुराहरूमा, वास्तविक कुराहरूमा चाहिन्छ। प्रिय, तपाईँले यसलाई यो चाहिँ आत्मिकी यो चाहिँ आत्मिकी होइन नसम्झिनुहोस् है। जस्तै आत्मिकी व्यक्ति, जस्तै आत्मिकी मण्डली किन नहोस्, त्यहाँनिर हात बढाउनेहरू छैन भने नि आज त्यो मण्डली बढ्नै सक्दैन। धेरैपल्ट हामीले चाहिँ पुलपिटमा बसेर हामी कराउनेलाई मात्र सेवकाई सम्झिन्छौँ, होइन। आज हरेक मण्डलीमा, पहिलो शताब्दीको मण्डलीलाई हेर्नुहोस्, प्रभु यीशुको समयदेखि यताको मण्डलीलाई हेर्नुहोस्, हात बढाउने सेवकाई यो अति ठुलो सेवकाई हो। यो पैसा रुपियाँद्वारा हुनसक्छ, यो झाडु लगाएर हुनसक्छ, सामान बोकेर हुनसक्छ, विभिन्न किसिमले हुन्छ। यस्तो सेवकाई, यस्तो बुलाहट भएकाहरूलाई नि उनीहरूलाई त्यस्तै किसिमको वरदान पनि दिएको हुन्छ। अनि उनीहरू अरूलाई उनीहरू सहायता गर्नु उनीहरू रमाउँछन्, उनीहरूलाई भन्नै पर्दैन। झडकझुरुक उठेर उनीहरूबाट भित्रबाटै उनीहरूलाई सेवा पुर्याउन उनीहरूलाई मन पर्दछ। अनि यो सेवाकाई धेरैपल्ट हामी लत्याउँछौँ, त्यो यो चर्चमा एकदमै चाहिने सेवाकाई हो। अर्को मण्डलीमा हामी देख्ने सेवाकाई छ वर्सिपको, म्युजिक मिनिस्ट्री। यो तपाईँले दोस्रो इतिहास 5 पाउनुहुन्छ, कोलोसीको 3:16 पनि पाउनुहुन्छ। यो पनि ठुलो एउटा सेवाकाई छ। अनि यो सेवाकाईमा तपाईँले नेचुरल ट्यालेन्ट्स भएकैहरू पाउनुहुन्छ, अनि त्यसमा तपाईँले स्पिरिचुअल गिफ्टिङ्स पनि थपिएको भने यो झन प्रभावशाली हुन्छ। अनि पवित्र आत्माको अभिषेकमा यसले आज तपाईँ र मलाई मण्डलीलाई आराधनामा डोर्याउनमा, सहायता गर्नमा ठुलो भूमिका खेल्दैछ। त्यही प्रकारले हिलिङको सेवाकाई छ, छुटकाराको सेवाकाई छ। मर्कुसको 16, 17, 18, याकुबको 5, 14, 15 अनुसार। तपाईँ पहिलो कोरिन्थीको 12 गयो भने फेरि तपाईँले त्यहाँ पवित्र आत्माको 9 वरदानहरू, दान वरदानहरूको त्यहाँनिर लिस्टै पाउनुहुन्छ। यो सबै वरदानद्वारा पनि तपाईँले मण्डलीको सुधारमा सेवाकाई पुर्याउन सक्नुहुन्छ। मैले यहाँ जति पनि छुएँ तपाईँले याद गर्नुभयो, सेवाकाईमा चाहिँ नि आज त्यहाँनिर जग्गा ओगटेर बस्ने काम छैन। सेवाकाई चाहिँ नि के हो? सर्भ गर्ने हो। जसले सेवा गर्छ उसको हात मैला हुन्छ। प्रिय हो, अलग्गै जोगेर बसेर चाहिँ नि सेवाकाई कहिले पनि हुन सक्दैन। तपाईँको टाइटल थुप्रो पाउन सक्नुहुन्छ, टाइटलमा कहिले पनि सेवाकाई हुँदैन। टाइटलले चाहिँ तपाईँलाई देखाउँछ कि तपाईँको यो सेवाकाई हुनुपर्ने हो भनेर। त्यसले गर्दा त मान्छेहरूले औँलाउने गर्दछन्, खै ऊ त फल्ना त प्रेरित भन्छ, अगमवक्ता भन्छ, खैना त पास्टर भन्छ, त एल्डर भन्छ, त डिकन भन्छ, त त्यो अनुसारको सेवाकाई त भएकै छैन। ठिकै हो, हामी त हुनु त अब जाँचेर एकअर्कालाई ढाल्ने काम भनेको होइन है प्रिय, ढाल्नु राम्रो होइन। तर मान्छेको स्वभाव चाहिँ कस्तो छ भने टाइटल बोकेर मात्र हुँदैन, टाइटल अनुसारको उनीहरूले काम खोजिरहेको हुन्छ। सेवाकाई चाहिँ के हो? साधारण रूपमा हो भने अन the go, काममा उत्रिनु हो। अनि त्यसलाई चाहिँ हामी सेवाकाई भन्छौँ। कारण कलिङ चाहिँ जहिले पनि सेवाकाईमा प्रकट हुनै पर्छ। यसलाई म अब अझ अलिकति अगाडि बढाउनु हो भने कलिङ र मिनिस्ट्री अलिकता तपाईँले देख्नुभयो सँगसँगै जान्छ, कता कता अलग पनि छ। म तिनवटा पोइन्ट तपाईँलाई म इम्पोर्टेन्टमा लागेको यसमा म अलिकति भन्न मन पर्यो। A calling always leads to ministry. जब हामीलाई वरदान, माफ गर्नुहोस्, हामीलाई बुलाहट चाल पाउँछ नि, हाम्रो बुलाहटले चाहिँ जहिले पनि हामीलाई कहाँ लान्छ अरे? मिनिस्ट्रीतर्फ लान्छ। सम्झिनुहोस्, मेरो कलिङ पास्टर अरे, जानेर फाइदा छैन, त्यसले मलाई अब पास्टरले सेवाकाईमा ढाल्नुपर्छ, म आफै पनि त्यो सेवाकाईमा म बग्ने चेष्टा गर्नुपर्छ पवित्र आत्माको सहायतामा। Calling leads to ministry. दोस्रो, ministry is the evidence of a calling. Important छ। सेवाकाई चाहिँ नि जहिले पनि सेवाकाई चाहिँ सेवा चाहिँ त्यो व्यक्तिको बुलाहाटको एउटा के भनौँ एभिडेन्स हो। यो चाहिँ त उसको एउटा प्रमाण हो। धेरैजनालाई कलिङ थाहा हुँदैन या उनीहरूले आफ्नो कलिङ भन्न मन पराउँदैन धेरैजनाले। हुने चाहिँ अहिलेको संसारमा यति साह्रो होडबाजी भइरहेको छ, सबैजना मेरो कलिङ यो भन्छ। तर धेरैजना प्रभुका गहिरो व्यक्तिहरूले उनीहरूले आफ्नो कलिङ भन्दैन, उनीहरूले आफ्नो सेवा गरिरहेको छ, चुपचाप सेवा गरिरहेको छ। म उनीहरूलाई सल्युट गर्न चाहन्छु। अनि याद छ तपाईँलाई, सायद टाइटल पनि पाएको छैन होला उनीहरूले, नो प्रब्लम। उनीहरूको तपाईँले काम हेर्नुहोस् कि काम हेरेर, उनीहरूको सेवाकाई हेरेर तपाईँले उसको कलिङ यो होला भनेर ठिम्याउनु सक्छ। मलाई चाहिँ त्यो अति अति उच्च लाग्छ, त्यो चाहिँ अति मनपर्छ। म यो हो भनेर आउनुभन्दा चाहिँ नि म को हो सेवाले जनाउन सक्नुपर्छ। अनि जब मिनिस्ट्री म गर्दैछु नि, मिनिस्ट्रीले चाहिँ मेरो कलिङलाई कोही बेला देखाइरहेको हुन्छ। तेस्रो, जब अब हामीले गरिरहेको सेवाकाई जस्तो सुकै सेवकाई किन नहोस्, त्यसमा हामी जब अस्तिको एपिसोडदेखि मैले भनेको छु, विश्वासयोग्य, इमान्दार अनि लगनशील भएर हामी लागि पर्छौँ नि, परमेश्वरले नि तपाईँको इमान्दारिता र विश्वासयोग्यतालाई देखेर नि भएकै कलिङबाट पनि अझै गहिराइमा लानुहुन्छ, अझै त्यो कलिङको गहिराइमा पनि लानु सक्नुहुन्छ। त्यसले गर्दा याद गर्नुहोस्, आज तपाईँ र हामी कलिङको पछि नदुगुरौँ, टाइटलको पछि नदुगुरौँ। अगाडि जे देख्नुहुँदैछ नि त्यो कुरोलाई तपाईँले सेवकाई भनेर पक्रेर गर्न थाल्नुहोस् अनि तपाईँ त्यसैमा बिस्तारै सफल हुँदै जानुहुनेछ। मान्छेलाई देखाउनलाई पनि होइन, प्रभुलाई इम्प्रेस गर्नलाई, मान्छेलाई इम्प्रेस गर्न पर्दैन। अनि जब तपाईँ सेवाकाई गर्दै जानुहुन्छ नि, तपाईँले गरेको सेवाबाट धेरैपल्ट मान्छेले तपाईँको कलिङलाई देख्न थाल्दछ। यो अचम्म लाग्यो होला, तर मैले यो कुरो धेरै देखेको छु। धेरैपल्ट मान्छेहरूले भन्छ, मैले सुनेको छु हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीले, उनीहरूले भित्र मेरोमा कलिङ छ प्रभुको राज्यको लागि भन्छ, तर उनीहरूले त्यो कलिङलाई कुन प्रकारले प्रकट गर्न पर्ने मिनिस्ट्रीको बाटो खोजिरहेको हुन्छ। अनि कोही चाहिँ फेरि सेवाकाई गरिरहेको हुन्छ, तर आफ्नो खास मेरो कलिङ के होला भनेर उनीहरूलाई पत्तै हुँदैन। त यो दुवै थरीकाहरूलाई म के भन्न चाहन्छु भने, keep seeking God in prayer. तपाईँले प्रार्थना र प्रार्थनामा परमेश्वरलाई तपाईँले खोजिरहनुहोस्। Keep studying the word of God. परमेश्वरको वचनलाई अध्ययन गरिरहनुहोस्। Keep seeking godly and mature counseling. ईश्वरीय र परिपक्व व्यक्तिहरूको बाट तपाईँले सरसल्लाह लिइरहनुहोस्। And whatever you are doing at the moment, keep doing. अनि यति बेला तपाईँले जे गरिरहनु भएको छ प्रभुको खातिर गरिरहनुहोस्। And eventually I am sure you will reach your calling. अनि एक दिन तपाईँले अवश्य आफ्नो कलिङ भित्र तपाईँ पसिजानुहुनेछ। 40 मिनट लाग्यो, तर आज मैले तपाईँलाई भने यो अलिक लामो छ आजको। म तपाईँलाई अब यसमा एक दुईवटा नमुनाहरू दिन चाहन्छु। अनि म आज हाम्रो फुल गस्पल चर्चको सिनियर मोस्ट पास्टर जो मेरो बाबा हुनुहुन्छ, उहाँको विषयमा भन्न मन पर्यो। यो अस्ति हामीले क्वेसन आन्सर सेसनमा यो मैले अलिकति राखिरहेको थिएँ। हाम्रो सिनियर मोस्ट पास्टर जब उहाँ जवान हुनुहुन्थ्यो, उहाँको धेरै ट्यालेन्ट्स थियो। त्यो ट्यालेन्ट्सहरूमध्ये एउटा थियो चित्रकार, नक्साहरू बनाउनु पर्ने। उहाँ हातको काममा धेरै निपुण हुनुहुन्थ्यो। उहाँले आफ्नो स्कुलमा क्यान्डलहरू, त्यति बेलाको जमानामा जुत्तामा लाउने पलिसहरू, काठमा लाउने पलिसहरू बनाउनु सिकाउनुहुन्थ्यो केटाहरूलाई। स्कुलको कुरा त्यो एउटा टिचर थियो। अनि उहाँ स्कुलको टिचर भएकोले गर्दा उहाँ एउटा अर्थशास्त्रप्रतिको इकोनोमिक्सको टिचर पनि हुनुहुन्थ्यो, अरू सब्जेक्टहरू पनि उहाँले पढाउनुहुन्थ्यो। त्यसले गर्दा म भन्न सक्छु उहाँको नेचुरल ट्यालेन्ट, नेचुरल गिफ्टिङ्सहरूमा थुप्रै हातको कामहरू रहेछ अनि बोल्ने एउटा गिफ्टिङ थियो रहेछ। अब त्यो बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। त्यहाँदेखि एक दिन जब उहाँ आफ्नो स्कुलमा धेरै वर्ष पढाउँदै गयो, पढाउँदै गयो, यो अरू ट्यालेन्ट्स त्यति चलाउने मौका पनि मौका पनि भएन, सायद उहाँले बिर्सनु पनि भयो। त्यसले गर्दा बिस्तारै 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 उहाँको जीवनमा भनौँ यो अरू हातपट्टिको ट्यालेन्ट्सको लागि टाइमै भएन, त्यसमा अझै बढ्ने उहाँको मौका भएन। तर एउटा टिचर भएकोले गर्दा टिचिङ गर्नै पर्यो। गर्दा यो टिचिङ गिफ्टिङमा चाहिँ उहाँ नेचुरल्ली पनि आज मान्छेहरू हामी नेचुरल गिफ्ट टिचिङ हुन्छ नि, सम्झिन याद गर्नुहोस् है, संसारमा पनि कतिजना पढेर डिग्रीले खालि टिचर हुँदैन रहेछ, तपाईँहरू सबैलाई थाहा छ। कतिजना महान महान पिएचडी गरेको भन्छ बुझाउनै सक्दैन, एउटा साधारण ग्रेजुएटले बरुभन्दा त्योभन्दा राम्रो बुझाउन सक्छ। किन? एउटा चाहिँ बेसी पढेर डिग्री थुपार्दै गएको हुन्छ, त्यो पनि ठिकै छ। तर कोही कोमा चाहिँ डिग्री साथसाथ ऊ त्यो शिक्षा दिने क्षमता लिएरै आएको जुन हामी नेचुरल गिफ्टिङ भन्छौँ। अनि मेरो यो पिताजी अथवा हाम्रो सिनियर मोस्ट पास्टरको गिफ्टिङमा चाहिँ के थियो? टिचिङ। उहाँले स्कुलमा झन्डै 35-38 वर्ष यही पढाइरहनु भयो अनि यसमै उहाँ अब अझै तिखारिनु भयो। तर सँगसँगै जब उहाँले प्रभुलाई पाउनुभयो, पवित्र आत्माको बप्तिस्मा पाउनुभयो, पवित्र आत्माको भरपुरी पाउनुभयो, म विश्वास गर्छु, तर मैले देखेर आएको कारणले गर्दा सानैदेखि उहाँमा अन्य भाषा मात्र होइन, उहाँमा अरू आत्मिक दान वरदान सँगसँगै उहाँले अर्को यही संसारको गिफ्टिङमाथि उहाँको अभिषेक आयो भनौँ प्रभुको, या अर्को आत्मिक वरदान, अर्को स्पिरिचुअल गिफ्टिङ थपियो, त्यो चाहिँ थियो गिफ्ट अफ टिचिङ। अनि उहाँ जुन चाहिँ मण्डलीमा हामी हुर्क्यौँ, मेरो सिनियर मोस्ट पास्टरको नाम, उहाँको नाम बसन्त घिसिङ थियो। तर उहाँको शिक्षाले गर्दा, उहाँले जहीँ पनि वचनको शिक्षा राखेको कारणले गर्दा उहाँलाई जिस्काएर त्यहाँ मण्डलीहरूमा उहाँको नाम वचन घिसिङ भन्थ्यो। किन? उहाँले वचन बेसी बारेर। त्यस पश्चात जब फुल गस्पल सुरु भयो, उहाँले टिचिङ एकदमै उहाँको स्ट्रङ मिनिस्ट्री थियो, टिचिङ मिनिस्ट्री थियो। तर त्यति बेला उहाँ बिस्तारै पास्टरीय सेवकाईमा लाग्नुभयो। मेन चाहिँ के थियो? टिचिङ थियो। पास्टरीय चाहिँ अलिक हलुका थियो, तर पास्टरीय सेवकाईमा आउनुभयो। तर पास्टरीय सेवकाईमा जब आउँदै जानुभयो, आउँदै जानुभयो, म देख्दछु लास्ट 30-40 वर्षको सेवकाईको अवधिमा टिचिङ सेवकाई हुँदा हुँदा पनि पास्टरीय सेवकाई, पास्टरीय गिफ्टिङ अझै मजबुत भएर आयो। अनि आजको दिनमा उहाँलाई टिचर भन्दा बेसी चाहिँ उहाँलाई पास्टर भनेर चिनिन्छ, कारण पास्टरिङले टिचिङलाई ओभरस्याडो गरेको छ। त्यो भन्दैमा टिचिङ गर्दैन भनेको होइन, तर अहिले उहाँको स्ट्रङ कलिङमा, उहाँको स्ट्रङ कलिङ चाहिँ पास्टरिङ हो। अनि यो पास्टरिङ कलिङभित्र अहिले टिचिङ पनि लुकिएको छ। मैले भन्न खोजेको धेरै गिफ्टिङ्सहरू हुन्छ संसारिक तौरमा पनि, आत्मिक तौरमा पनि धेरै गिफ्टिङ्सहरू हुनसक्छ। जुन चाहिँमा तपाईँ लागि पर्नुहुन्छ नि, त्यही अझै बेसी तिखारिँदै तिखारिँदै आउँदछ। अनि तपाईँ गरिरहेको गिफ्टिङमा, भइरहेको कलिङमा जब तपाईँ इमान्दार हुन्छ, परमेश्वरले तपाईँको गिफ्टिङलाई पनि बढाउन सक्नुहुन्छ, परमेश्वरले तपाईँको बोलाहाटलाई पनि थप्नु सक्नुहुन्छ। अब यति बेला फेरि म अर्को कुरामा जान चाहन्छु, त्यो चाहिँ हो करियर एन्ड कलिङ। यो एकदमै इम्पोर्टेन्ट छ। 47 मिनट्स भइसकेको छ। बिन्ती गर्छु, यो लामो टिचिङ छ, त तपाईँले यसलाई सुनिदिनुहोस्। करियर, अब संसारमा तपाईँ र मलाई काम चाहिन्छ है, कामदाम चाहिन्छ। याद गर्नुहोस्, परमेश्वरले कसैलाई पनि अल्छे बनाउनु भएको छैन। धेरैजना, म आफै, धेरैजना हामी कोही बेला पूर्ण सेवकाई भनौँ, पूर्णकालीन सेवकाई भन्छौँ या फुल टाइम मिनिस्ट्रीमा आउन चाहन्छौँ। म चाहिँ भन्छु, चाहनुभन्दा बेसी चाहिँ परमेश्वरले ल्याएको चाहिँ बेटर हो। कारण मलाई पनि परमेश्वरले ल्याउनु भएको र मलाई मेरो आफ्नो छ, मेरो आफ्नो गवाई धेरै यहाँ त मेरो भन्ने अहिले समय छैन, आउँदो दिनमा सायद म सेयर गर्छु होला। कारण फुल टाइम मिनिस्ट्रीमा जब आउँछौँ हामी, एउटा कुरा याद गरौँ, परमेश्वरले ल्याएको हो भने, परमेश्वरले बोलाउनु भएको हो भने चाहिँ परमेश्वरले नै प्रबन्ध पनि मिलाउनुहुन्छ। नत्र भने चाहिँ परमेश्वरको इच्छा बिना फुल टाइम मिनिस्ट्रीमा आउनुभएको छ भने चाहिँ मैले देखेको मेरो आफ्नो जीवनमा चाहिँ मानिसहरू, प्रभुको दास दासीहरू हरेस खान्छन्, उदास हुन्छन्। त्यसले गर्दा परमेश्वरले संसारमा करियर पनि दिनुभएको छ, कामदाम पनि दिनुभएको छ। अब यो कामदाम नराम्रो होइन। हाम्रै सेवक अघि जुन चाहिँ मैले हाम्रो सिनियर मोस्ट पास्टरको कुरा गरेँ, उहाँ अल these years, last कति वर्षसम्म उहाँ 60 उमेर नपुगिन्जेसम्म उहाँले एउटा टिचरको काम गर्नुभयो। अनि टिचरको काम गरेको कारणले गर्दा हामी पनि हुर्किन पायौँ, पढ्न पायौँ। तर त्यो मात्र होइन, त्यो पैसाले उहाँले मण्डलीलाई स्याहार्न सक्नुभयो, मण्डलीमा खन्याउन सक्नुभयो। त्यसले गर्दा आज म अनि म जस्तै अरू थुप्रो अरू पनि होला सेवाकाईमा हामी उत्रिन सकेका छौँ। तर प्रभु एउटा कुरा म भन्न चाहन्छु, जबसम्म परमेश्वरले तपाईँलाई करियर दिनुभएको छ, त्यो करियरलाई पनि तपाईँले आफ्नो प्रभाव क्षेत्र बनाउन सक्नुहुन्छ। त्यो करियरको जग्गालाई परमेश्वरको अनुग्रहमा तपाईँले तपाईँको मिसन फिल्ड बनाउन सक्नुहुन्छ। कुनै दिन परमेश्वरले तपाईँलाई फुल टाइम मिनिस्ट्रीमा बोलाउला, प्रेज the lord. तर त्यतिन्जेलसम्म प्रभुले दिएको काममा चाहिँ इमान्दार भएर रहिरहनुहोस्, बढिरहनुहोस्। यसमा ब्यालेन्सिङ चाहिन्छ, यसमा ब्यालेन्सिङ चाहिन्छ। त्यसले गर्दा करियरमा जहिले पनि प्रायः चाहिँ हामीलाई संसारको करियरमा चाहिँ हामीलाई अगाडि बढ्न हो भने we need our natural talents, होइन र? परमेश्वरले हामीलाई ज्ञान दिएको छ, बुद्धि, समझ शक्ति, पढाइ लेखाइ दिनुभएको छ, सँगसँगै नेचुरल ट्यालेन्ट्स दिनुभएको छ। तर यता कलिङमा चाहिँ त्यो गर्दा कोही बेला करियर र कलिङ सँगसँगै जान्छ, कोही बेला चाहिँ अचानक परमेश्वरले करियर गर्दा अलिकति गर्दा गर्दा कलिङमा लगिहाल्नुहुन्छ। तर याद गर्नुहोस्, दुईटै करियरमा पनि कलिङमा पनि तपाईँको नेचुरल ट्यालेन्ट्स खेरो जानेवाला छैन। त्यसलाई तपाईँले ध्यान दिनुभएको छ भने। अनि करियरलाई हेऱ्यो भने करियरमा तपाईँको ट्यालेन्ट्स छ, संसारमा दिएको परमेश्वरले ज्ञान, बुद्धि, पढाइ लेखाइ सबै छ। कलिङमा चाहिँ तपाईँलाई स्पिरिचुअल गिफ्ट्स चाहिन्छै चाहिन्छ, आत्मिकी दान वरदान चाहिन्छै चाहिन्छ। करियरमा हेऱ्यो भने, करियर भन्नाले संसारको हाम्रो जुन चाहिँ काम दिनुभएको छ, करियरमा तपाईँ र मैले हाम्रो मालिकलाई, आफ्नो बसलाई हामीले खुसी पार्न पर्छ। कलिङमा हामीले हाम्रो अल्टिमेट बस परमेश्वरलाई रिझाउन सक्नुपर्छ। करियर चाहिँ के हो भने तपाईँले गर्नु सक्ने कुरो, something you can do. Calling चाहिँ के हो भन्दा चाहिँ परमेश्वरको बुलाहट तपाईँकोमा छ भने यो तपाईँले गर्नै पर्छ। करियर चाहिँ, करियर it can change. धेरैले एउटा लाइनदेखि अर्को लाइनमा जान्छ। कोही टिचर हुँदै गरेको व्यक्ति कोही आइपिएस हुन्छ, कोही आइपिएस गर्दै गरेको व्यक्तिहरू एमबिएमा जान्छ, कोही डक्टरहरू छोडेर इन्जिनियर हुन चाहन्छ। करियर चेन्ज हुन्छ, कलिङ कहिले पनि चेन्ज हुँदैन। कलिङमा एकपट्टि लागेपछि बरु कलिङमा परमेश्वरले गहिराइमा लान्छ, उचाइमा लान्छ, कलिङमा थप्नुहुन्छ। र कलिङ प्राय चेन्ज हुँदैन। करियरमा तपाईँले हो खटाइ अनुसार तपाईँले अर्थली संसारिक धेरै इनाम पाउनुहुन्छ। जस्तै महिनाको अन्तमा तपाईँले स्यालेरी पाउनुहुन्छ, तन्खा, यो तपाईँको रिवार्ड हो, यो नराम्रो होइन, तर ठिक प्रकारले चलाउन जान्न पर्यो। यता हेऱ्यो भने सेवाकाईमा चाहिँ हामी सांसारिक रिवार्डको लागि होइन, हो पैसा रुपियाँ तपाईँले पाउनुहुन्छ होला, कसैलाई तपाईँ मिनिस्ट्रीमा हुनुहुन्छ भने पैसा चाहिन्छ, तर हामी त्यसको लागि गर्दैनौँ। हामी इटर्नल रिवार्ड, अनन्तको इनामलाई मध्यनजर राखेर हामी कलिङमा अगाडि बढ्दछौँ। करियरमा हामी कम्पनीलाई, स्कुललाई, मालिकको कुरोहरूलाई हामी अगाडि एडभान्स गर्छौँ, विकसित पार्छौँ, अगाडि प्रोग्रेस गराउन खोज्छौँ भने हामी कलिङद्वारा चाहिँ परमेश्वरको राज्यलाई अगाडि बढाउँदछौँ। अब तपाईँलाई म तिनवटा नमुना दिउँ। प्रभु यीशुलाई हेर्नुहोस्। प्रभु यीशुको पनि करियर थियो अनि कलिङ थियो। कारण प्रभु यीशु जबसम्म सेवाकामा आउनु, कारण उहाँको त जीवनकाल एकदमै छोटो थियो नि त संसारमा, होइन र? 33.5 वर्ष, 33.5 इयर्समा त उहाँ क्रुसमा उहाँलाई मारिहाल्यो। तर यो 33.5 वर्षको अवधिलाई हेर्नुभयो भने 30 वर्षसम्म उहाँको करियर के थियो? He was a carpenter. उहाँ बढाइको काम, काठको मिस्त्रीको काम भनौँ न हामीले आजको भाषामा गर्नुहुन्थ्यो। त्यो करियर थियो उहाँको। तर उहाँको करियर सँगसँगै उहाँको कलिङ उहाँले कहिले बिर्सनु भएन। उहाँको कलिङ चाहिँ थियो उहाँ मुक्तिदाता हुनलाई। Calling was to be a savior while his career was that of a carpenter. पावललाई हेर्नुहोस्। पावल प्रेरितको करियरलाई तपाईँले हेऱ्यो भने उहाँ टेन्ट मेकर हुनुहुन्थ्यो, उहाँ तम्बु बनाउने व्यक्ति हुनुहुन्थ्यो। तर उहाँको बुलाहट चाहिँ प्रेरितको बुलाहट थियो। उहाँको बुलाहट चाहिँ प्रेरितको बुलाहट थियो। चेलाहरूलाई हेर्नुभयो भने सबैलाई हेरिरहन सक्दैनौँ, तर प्राय चेलाहरू मछुवाराहरू, फिसरम्यान थियो, अनि कोही कोही ट्याक्स कलेक्टर, असुल उठाउने, ट्याक्स उठाउनेहरू थियो। त्यो उनीहरूको करियर थियो। तर उनीहरूको बुलाहट चाहिँ के थियो? फिसर अफ मेन, मान्छेको जालहारी प्रभुले बनाउनु भयो। पछि उनीहरू प्रेरित भनेर उनीहरूले यो बुलाहटमा उनीहरू परे। त्यो प्रेरित भन्ने उनीहरूले त्यो टाइटल उनीहरूले पाए। त्यसले गर्दा यो तिनैवटामा तपाईँले के देख्नुहुन्छ भन्दा उनीहरूले आफ्नो करियरलाई चाहिँ आफूलाई सपोर्ट गर्न, परिवारलाई सपोर्ट गर्न, यहाँसम्म सेवाकाईलाई सपोर्ट गर्नलाई उनीहरूले करियर गरे। तर उनीहरूले करियर गर्दा गर्दै, काम गर्दा गर्दै, कमाउँदा कमाउँदै उनीहरूले आफ्नो साँचो कलिङलाई चाहिँ कहिले पनि बिर्सेन। यसलाई चाहिँ मैले अघिदेखि तपाईँलाई भन्दैछु, ब्यालेन्स गर्नुपर्छ। हाम्रो पास्टर बुवाले टिचिङ गर्नुभयो त, 38 वर्ष टिचिङ गर्नुभयो र पनि उहाँले प्रचार पनि गर्नुभयो अनि पछि चर्च पनि स्थापना गर्नमा परमेश्वरले अनुग्रह गर्नुभयो। पौल प्रेरितको विषयमा धेरैजनाले भन्छ, हो पौल प्रेरितले आफ्नो हात लेखेर त्यति बेला कुनै चर्च थिएन, प्रचार गर्दा कतिवटा जग्गाहरूमा चर्च सुरु भएको थिएन। त्यसले गर्दा उहाँले आफैले तम्बु बनाएर बिक्री गरेर त्यो पैसाले आफ्नो जीविका चलाए। त्यति बेला प्रचार कुरोमा खर्च गरे। तर एउटा समय आयो जब मण्डली बलियो भयो, त्यति बेला उहाँले तम्बु बनाउन छोड्यो, उहाँ फुल टाइम सेवाकाईमा गयो। अनि मण्डलीले फेरि पौल प्रेरितलाई अनि अरू तपाईँले जति पनि हेर्नुहुन्छ पहिलो शताब्दीका प्रभुका जनहरूलाई, जब मण्डली बलियो भयो तब उनीहरूले आफ्नो सेवकहरूलाई उनीहरूले स्याहारे, ताकि उनीहरूले पूर्ण टाइम चाहिँ चर्चलाई, मण्डलीलाई दिन सकोस् भनेर। त्यसले गर्दा एउटा म तपाईँलाई टिप भन्न चाहन्छु, त्यो चाहिँ के हो भने, oftentimes God reveals our specific calling when we first live out our general calling for every Christian. धेरैपल्ट हामीले मेरो कलिङ के हो, मेरो विशेष बुलाहट के होला भनेर हामी सोधिरहेका हुन्छौँ। यो याद गरौँ, जब हामीले हाम्रो साधारण बुलाहट जेनरल कलिङमा इमान्दार भएर लागि पर्छौँ नि, बिस्तारै त्यहीँबाट परमेश्वरले तपाईँ र मलाई र हाम्रो हृदयलाई देखेर त्यो जेनरल कलिङको कामहरू गर्दा गर्दै परमेश्वरले तपाईँ र मलाई हाम्रो स्पेसिफिक विशेष बुलाहटतिर लानुहुनेछ। त्यसले गर्दा आज तपाईँ सोध्नुहोस् आफूलाई, what is it that I am doing and whatever I am doing, is it affecting the kingdom of God directly or indirectly? मैले आज जे गर्दैछु के त्यसले परमेश्वरको राज्यलाई सोझै, डाइरेक्टली या इन्डाइरेक्टली कस्तो प्रकारले, कुन प्रकारले इफेक्ट गर्दैछ, यो चाहिँ आज तपाईँ र मैले सोच्न पर्ने कुरा हो। यो चाहिँ आज तपाईँ र मैले सोच्न पर्ने कुरा हो। अन्तमा प्रिय हो, 1 घन्टा हुन आँट्यो आजको यो भनेर म अन्त्याउन चाहन्छु। फेरि तपाईँले भन्नुहुन्छ होला, what is my purpose? मेरो उद्देश्य, योजना प्रभुको मेरो जीवनमा के होला? What is my calling? यही हो भन्न सक्दिनँ, यही प्रकारले हुन्छ भनेर म भन्न सक्दिनँ, समय धेरै गएको कारणले गर्दा एउटा दुईटा प्रश्न म राख्न चाहन्छु। नम्बर 1, तपाईँको भित्र what is your deepest desire? तपाईँको भित्र मनको आकाङ्क्षा, इच्छा के हो? तपाईँ प्रभुको निम्ति के गर्न चाहनुहुन्छ? अरूलाई देखेर, अरूसँग हिँडेर, अरूसँग प्रार्थनामा बसेर म पनि त्यस्तै गर्छु होइन। तपाईँको व्यक्तिगत डिप डिजायर के छ? एकैतालमा नआउला, अहिले तपाईँले जोसमा वात्त उत्तर देला त त्यो नहुनु पनि सक्छ, त्यो एउटा छनक मात्र हुनसक्छ। त्यसलाई तपाईँले याद गर्नुहोस्। अर्को, तपाईँले संसारमा हेर्दा, समाजमा हेर्दा के देख्दा तपाईँलाई रिस उठ्छ? राम्रो खालको रिस है, यो चाहिँ भनौँ पवित्र रिस। के देख्दा रिस उठ्छ अनि यसलाई म सुल्झाउन चाहन्छु, म सल्भ गर्न चाहन्छु भन्ने तपाईँलाई इच्छाहरू हुन्छ होला। यो मेरो एउटा प्रश्न छ, what makes you angry? तेस्रो तपाईँको what is your deepest passion? तपाईँको मरिमेट्ने प्रेम भन्छौँ नि, तपाईँको भित्रीय इच्छा चाहिँ के छ? के को लागि तपाईँ ज्यान दिन सक्नुहुन्छ सेवाकाईमा? त्यो कुरोले कोही बेला तपाईँलाई तपाईँको गिफ्टिङ सँगसँगै तपाईँको कलिङलाई कता कता छनकहरू दिइरहेको हुनसक्छ। तपाईँ एक्लै हुँदा सबसे बेसी के सोच्नुहुन्छ? तपाईँ के सोच्नुहुन्छ? त्यसले पनि तपाईँको काहीँ कहाँ उद्देश्यहरूको, तपाईँको कलिङको कता कता छनक दिइरहेको हुन सक्छ। अनि फेरि सोध्छु, जुन चाहिँ मैले अस्ति सोधेको थिएँ, आज पनि सोधेँ, what is your natural gifts? वास्तवमा तपाईँको परमेश्वरले संसारमा तपाईँ जन्मँदा कुन चाहिँ तपाईँले ट्यालेन्टहरू, सिपहरू नेचुरल गिफ्टिङहरू लिएर आउनुभयो, त्यो पनि तपाईँले यसो थाहा गर्नुहोस् त। यो सबै कुरोहरू जब तपाईँले सोच्दै गर्नुहुन्छ, यसको उत्तर दिँदै जानुहोस्, प्रार्थनामा लाग्नुहोस्, परमेश्वरले तपाईँलाई धेरै कुरोहरू बुझाउनु हुनेछ। अझै एउटा कुरो छ, हो हामीलाई पैसा रुपियाँ चाहिन्छ, घर चलाउनुलाई, परिवार चलाउनुलाई, हरेक कुरो सेवा कार्यमा पनि पैसा हामीलाई चाहिन्छ। तर एउटा प्रश्न छ, यदि तपाईँलाई कसैले पैसा दिएन अरे, पे दिएन अरे, तलब दिएन अरे, र पनि के तपाईँ प्रभुको सेवा गर्ने? यदि यस हो भने के चाहिँ गर्ने? त्यसले पनि कुनै फाइदा छैन संसारको, तर तपाईँले र पनि म परमेश्वरको लागि यो चाहिँ गर्न चाहन्छु भन्ने तपाईँले आफूलाई सोध्नुहोस्। त्यसले पनि एउटा छनक दिन्छ तपाईँको बुलाहटतर्फको के हो भनेर। त त्यो भन्दामा ए यो रहेछ भनेर हाम फालिहाल्नु भनेको होइन। अहिले जे गर्नुहुँदैछ त्यसमा तपाईँ इमान्दार रहिरहनुहोस्, कारण destiny does not work for money. नियतिले चाहिँ नि कहिले पनि पैसाको लागि काम गर्दैन। नियतिले चाहिँ हो, नियतिमा जाँदा पैसा पाउनुहुन्छ होला, तर नियतिले कहिले पनि पैसाकै लागि चाहिँ काम गर्दैन। त्यसले गर्दा अन्तमा म तपाईँलाई फेरि भन्दछु, you need to separate your gifts from your callings. तपाईँले आफ्नो वरदानहरूलाई र आफ्नो बुलाहटहरूलाई तपाईँले अलग्गै छुट्याएर हेर्नुहोस्। तपाईँले David was to be a king. Daud राजा हुनुपर्ने थियो, उसको बुलाहट। ऊ not a musician, ऊ कुनै सङ्गीतकार हुनाले उसको बुलाहट थिएन, but it was his gifting. त्यो चाहिँ उसको वरदान थियो। प्रिय, आज यो सेसनमा, सेकेन्ड सेसनमा म विश्वास गर्छु मैले धेरै कुरो अझै तपाईँको अगाडि राखेको छु। मैले सम्झिरहेको थिएँ, सायद म मेरो आफ्नो साक्षी धेरैले मलाई भन्छ तपाईँ कसरी सेवाकाईमा आउनुभयो भनेर। यदि सुन्न चाहनुहुन्छ भने यो चाहिँ तपाईँहरूले मलाई वाट्सएपमा यस भनेर पठाइदिनुहोस्, अनि म थर्ड सेसन, सायद थर्ड एपिसोड यसमा म हाल्न चाहन्छु। अनि यसमा म सँगसँगै अरूहरूको पनि म यसमा सानो सानो साक्षी नाम नलिकन हाल्न सक्छु। तर अहिलेको लागि म विश्वास गर्छु यो 1 घन्टा 2 मिनटको यो मेरो सेयरिङबाट तपाईँले काहीँ पनि तपाईँलाई लाभ भएको छ भने परमेश्वरलाई महिमा होस्। यो आज रातिको समय मैले यो रेकर्ड गरिरहेको छु, जस्तो छ त्यस्तै विदाउट एडिटिङ तपाईँहरूको अगाडि पस्किरहेको छु। विश्वास गर्छु तपाईँले यसलाई ग्रहण गर्नुहुनेछ। Please like it, please share it, please subscribe, अनि परमेश्वरलाई नै महिमा होस्। जय मसीह।